हेलो नमस्ते झोले लाफाको फेरि पनि म आइसकेँ नयाँ भिडियोको साथमा। हजुरहरूलाई स्वागत छ है साथीहरू। आज चाहिँ म 2 दिन पछाडि फेरि नयाँ भ्लग बनाउन लागेको साथीहरू। त्यही भएर अरू 2 दिन चाहिँ मैले भ्याएन, त्यही भएर चाहिँ आज मैले सुरु गर्दैछु साथीहरू, हेर्दै गर्नुहोला। हामीले चाहिँ अब घोगी खाएको पहिले हो, अनि फेरि घोगी खान मन लाग्यो भनेर फेरि म कुलोमा, पहिला चाहिँ हामीले खेतमा खोजेको थियौँ घोगी साथीहरू, अहिले चाहिँ मैले चाहिँ कुलोमा खोज्छु घोगी। ल ल साथीहरू, को को हुनुहुन्छ नयाँ साथीहरू, नयाँ पुरानो लाइक सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला मलाई पनि। साथीहरू हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म नि सन्चै छौँ हामी पनि। आज चाहिँ कति राम्रो मौसम भएछ, शीतलो छ दिन, हिजो र आज चाहिँ शीतलो छ। अरूतिर भर पानी पर्यो भन्दै थियो, उतातिर आरुङ खोला कता कता पानी पर्यो भन्दै थियो बर्घाट साइडतिर। हाम्रो पनि यतातिर खासै पानी परेन, परे पनि अलिअलि सिमसिम मात्रै पर्यो, त्यही भएर शीतलो छ। अरू दिन त बाबा कति घामले पोलेर कस्तो भएको थियो, त्यही भएर मैले चाहिँ भिडियो गराइनँ गर्मीले गर्दा। आज चाहिँ शीतलो छ, आज खुसी पनि लागिरहेको छ साथीहरू। साथीहरू मैले घोगी टिप्दै कुलामा अस्ति चाहिँ यो खेतमा पाइन्थ्यो, अहिले चाहिँ यी कुलामा। आया चप्पल लाएर आएको के अरे।
हाम्रो यता चाहिँ मौसम यस्तो भएछ, हेर्नु न। इस, हेर्नु है मौसम हाम्रो यता चाहिँ यस्तो भएछ। हाम्रो अब चाहिँ यहाँ धान पाक्न लागिसकेछ। अब यस्तो भएछ हाम्रो धान, हेर्नुहोस् यस्तो भएछ कि मौसम आज चाहिँ। इस, यो हेलो गाइस भन्ने मान्छे अगाडि हिँडेछ माछा हेर्नु भनेर। इस, यस्तो छ कि हाम्रो घर चाहिँ, घरतिर चाहिँ पानी परेछ। हेर्नु है, मैले हजुरहरूलाई देखाइदिन्छु। हाम्रो त्यो कि पहाड घर अन्त हो, त्यता चाहिँ पानी परेछ। यहाँ चाहिँ अहिले बल्ल सिमसिम सिमसिम परेछ कि पानी। हेर्नु, यो चाहिँ सिमेन्ट फ्याक्ट्री भयो। हेर्नु है।
साथीहरू आज चाहिँ हाम्रो यतातिर पनि पानी पर्न लाग्छ, शीतलो भयो। घोगी टिप्दै म चाहिँ यति जति भयो घोगी, अब पुर्याउन पुर्याउन लाग्छ।
मौसम चाहिँ जे होस् राम्रो भएछ कि आजको, यस्तो राम्रो छ कि यहाँ।
घोगी यतातिर घोगी घोगी अब अलिकति छ कि यहाँ पनि छ कि।
जे होस् मलाई यो चाहिँ मन पर्यो है,
के मन पर्यो?
यो वाइट यस्तो दामी देखिएछ कि यो।
अघि चाहिँ मैले यता चाहिँ पानी आएन, पानी आए पनि ठुलो आएन, सिमसिम परेछ भन्थ्यो नि। आज अहिले चाहिँ फेरि काले निले भइसक्यो, ठुलो आउँछ कि भनेको के अरे थाहा।
त्यहाँ छन्। यस्तो भएछ हाम्रो घरतिर। हाम्रो बाबु चाहिँ त्यहाँ खेलेछ माटो, हेर्नु त, त्यहाँ माटो खेलेछ। पाइएछ त घोङ्गी?
पाइए। अनि पानी ठुलो भएर साथीहरू, पानी ठुलो भएर आँखाले पनि देखेको छैन, राति पनि भएको होला, पाउन चाहिँ पाइयो।
यति भएछ यहाँ प्लास्टिकमा।
ए म त खुद्रुक्कै गयो भाइ,
हेर्नु त मान्छे ऊ तर्सियो के।
म त भोटी थियो कि के थियो?
डर छेउडी हो यो गाईहरू।
कस्तो तर्साए भेगु त हो कि भोटी थियो?
भेगु त भएर होला, भोटी त होइन होला।
यो कुलामा कति धेरै माछा मारेको, हामीले माछा पनि देखाएको हजुरहरूलाई होइन साथीहरू।
हेर्नु, टिकटक बनाउन भनिछि मलाई, तर मैले बनाइदिन्न। यो चाहिँ खर छ, यति राम्रो छ कि, यस्तो दामी छ कि यो खर। अब यो चाहिँ हेर्नु नक्कल पारेर, ओहो थेत्तेरिका कस। त्यति मात्रै पाइयो रहेछ कुलामा। आज चाहिँ अलिकति थोरै धोएर राखेको, भोलि पकाउने हो त्यो चाहिँ। भोलि पकाउने हो। अब चाहिँ यसलाई पानीमा राख्छौँ माटो फाल्न भनेर, अनि भोलि बल्ल पकाउने हो।
किनभने आज खोजेको आजै खान मिल्दैन, किनभने यसको माटो हुन्छ साथीहरू। त्यही भएर मैले चाहिँ धोएर बाल्टीमा राखेको छु। भोलि बिहान बनाउने, हेर्दै गर्नु होला। आजलाई यति नै, बाई।